ल साथीहरू, हामी तपाईँको अब यो पुरानो बाटो हिँडेर यता तपाईँको पुरानो गुरुङ गाउँ जाँदैछौँ हामी। मित्रहरू, हामी बसेको त्यो तपाईँको गाउँदेखि हामी यता तपाईँको यत्रो यो स्टोन पेभड बाटोमा हिँड्दै हिँड्दै हामी अब डाँडा गाउँ लगभग पुगिसकेका छौँ है यो। ओके साथीहरू, केही समय हिँडिसकेपछि हामी लगभग लगभग यो तपाईँको पुरानो बस्तीतिर आइपुग्न लागेका छौँ। र यहाँ देख्न सक्नुहुन्छ गेट पनि, welcome to Rumju burger Ghandruk. ल ओके, ल यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँले माउन्टेन रेन्ज यस्तो नजिकबाट देख्न सक्नुहुन्छ। फेरि यता होला, यता ल। ओके साथीहरू, हामी तपाईँको फेमस ठाउँतिर आइपुगेको छौँ। धेरै हिँडिसकेपछि यो तपाईँको प्योर गुरुङ बस्तीमा आइपुगेको छौँ। हेर्नुहोस् है। माथि। कस्तो छ त सिन? दामी छ यता।
Mesmerizing.
Mesmerizing.
त्यो दुईटा जुधाउने त हो।
ओके साथीहरू, हामी तपाईँको यो घान्द्रुकको गाउँमा छिरेको छौँ। हेर्नुहोस्।
रहेछ नि।
यो त प्योर तपाईँको मुस्ताङ मनाङ आए जस्तो भयो यार मलाई। र तपाईँको यो चाहिँ कबड्डीको नि याद आयो मलाई, कबड्डी फिल्मको याद आयो साथी हो मलाई यो। यहाँ पनि ड्रेस हाउस रहेछ। ल तपाईँको यहाँ चाहिँ धेरै मान्छेहरू रहेछ। यहाँ चाहिँ किन रहेछ? ए यहाँ त घान्द्रुक कल्चरल म्युजियम रहेछ नि त। ए घान्द्रुक कल्चरल म्युजियम रहेछ साथी हो यहाँ चाहिँ। ल हेर्नुहोस्, यहाँ ड्रेसहरू पाउने, फोटोहरू खिच्ने सबै रहेछ। ल यस्तो रहेछ। ल पुरै टिकट काउन्टर पनि रहेछ फेरि यहाँ। ल
होइन सिन त
ल यतातिर
बोलाउनु त नआउनु।
ओके गाइस, चाहिँ तपाईँको कल्चरल म्युजियमबाट हामी निस्किसकेका छौँ। यहाँ चाहिँ हामीले ड्रेस लगाएनौँ है साथी हो, किनभने यहाँ तपाईँको भनौँ न कल्चरली चाहिँ राम्रो छ, तर डाँडा नदेखिने क्या, त्यहाँ लगाएपछि नदेखिने, यहाँदेखि चाहिँ फेरि देख्छ है फेरि।
हो त्यो अलिकति एउटा घरले छेकिदियो क्या
त्यो घरले छेक्यो कि त्यो हिसाबले हामीले त्यहाँ तपाईँको ड्रेस लगाएर फोटो खिचेनौँ है। ल तर तपाईँको यो लोकेसन चाहिँ एकदम राम्रो छ, एकदम तपाईँको अर्ग्यानिक छ। यो तपाईँको एकदम गाउँमै प्योर तपाईँको पुरानो तपाईँको मनाङ मुस्ताङको गाउँमै आएर बस्ने तपाईँको भाइब्स आउने रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस्।
मुम्जु बारघर बान घान्द्रुक भ्रमण गर्नुभएकोमा धन्यवाद भन्दै हामी सी you again, फेरि भेटौँला भन्दै हामी यहाँबाट निस्केका छौँ। र हेर्नुहोस् यस्तो दामी तपाईँको सिन छ, यो तपाईँको देख्न सक्नुहुन्छ यस्तो माउन्टेन रेन्ज, दामी भ्यू। प्लस यहाँ तपाईँको एउटा पिङ रहेछ, तर पिङ छेउछाउ चाहिँ अन्डर कन्स्ट्रक्सन भएको कारणले गर्दाखेरि यो सञ्चालनमा आएको छैन रहेछ। यो पुरै अन्डर कन्स्ट्रक्सनमा रहेछ है साथीहरू। ल यहाँ तल पनि हेर्नुहोस् यस्तो दामी तपाईँको होटल रहेछ, प्योर रिजोर्ट रहेछ है साथीहरू। यहाँ मुनि पनि हेर्नुहोस्, ल यो चाहिँ घान्द्रुक रिजोर्ट है साथीहरू, घान्द्रुक रिजोर्ट। हेर्नुहोस् यो घान्द्रुक रिजोर्ट भन्ने मैले अघि देखाइसकेको, यस्तो दामी रहेछ हेर्नुहोस् है। यो घान्द्रुक रिजोर्ट यहाँनिर देख्न सक्नुहुन्छ, दामी रिजोर्ट छ, तर यो अलिकति एक्सपेन्सिभ पनि छ है साथीहरू। ल यहाँदेखि भ्यू पनि दामी देख्छ है साथीहरू। ल ओके गाइज, तपाईँको हामी त्यो प्योर तपाईँको त्यहाँको गुरुङ गाउँ, गुरुङ गाउँ होइन बेबी, त्यो गुरुङ गाउँ घुमेर आएको छौँ, अवलोकन गरेको छौँ।
पुरानो घान्द्रुक चाहिँ त्यो हो कि पछि चाहिँ यो नयाँ
पुरानो घान्द्रुक चाहिँ त्यो हो। ए ल साथीहरू, त्यो भर्खर गएको चाहिँ पुरानो घान्द्रुक बजार हो र हामी बसेको चाहिँ नयाँ घान्द्रुक बजारमा रहेछौँ।
पुरानो बस्ती
ठिकै छ, जहाँ बसे पनि तपाईँको आखिरमा यो भ्यू हेर्ने हो होइन, अनि तपाईँको भ्यू हेर्ने हो, गुरुङ ड्रेस लगाउने, फोटो खिच्ने त हो नि आखिरमा। जे पनि त्यहाँ हेरियो घुमियो, दामी रहेछ। त्यहाँ चाहिँ तपाईँको प्योर पुरानो घरहरू है, त्यो गाउँमा चाहिँ तपाईँको प्योर पुरानो गाउँहरू, तपाईँको ढुङ्गाको छाना लगाएको होइन, अनि ढुङ्गाको गारो लगाएको, माथि स्लेट हुन्छ नि त्यो ढुङ्गा चेप्टो चेप्टो ढुङ्गाको हो, त्यस्तोको छाना लगाएको, अनि तल तपाईँको ढुङ्गाको गारो लगाएको, अनि हिँड्ने पनि तपाईँको पुरै ढुङ्गाले छापेको होइन, प्योर गाउँ।
थाहा नै
अब यो हामी बसेको ठाउँ चाहिँ अलिकति नयाँ छ, मोडर्न टाइपको छ होइन, पिल्लरवाला घर, त्यस्तै ठुल्ठुलो घरहरू। एनिवे सबै तपाईँहरूलाई सबै कुरा देखाइसकेको छौँ हामीले, र अब हामी यो देखाइसकेपछि अगाडि बढ्दैछौँ। ल
पछाडि भएको छैन।
ओके साथीहरू, ल अब हामी यो मोडर्न तपाईँको बजारमा आएको छौँ। होइन किन बोकिराख्ने भने मोडर्न बजारमा छौँ। हेर्नुहोस् मोडर्न बजारमा तपाईँको मोडर्न टाइपकै घरहरू छ। हेर्नुहोस् अलिकति यहाँ चाहिँ तपाईँको स्पेसहरू जग्गाहरू अलिक कम भएर होला, अलिकति तपाईँको मोडर्न टाइपको घरहरू छ। हेर्नुहोस् है ल, यो पनि यहाँदेखि पनि दामी भ्यू देखिन्छ। हेर्नुहोस् रोयल भ्यू इन, त्यस्तै तपाईँको अगाडि जानुहोस् यस्तै छ। तपाईँलाई मैले सम्पूर्ण बाटोहरू देखाइरहेको छु। र साथीहरू यो अगाडिको यो भनौँ न होटल चाहिँ पहिला ए यो कुन ठाउँ अरे यो
ए
यहाँ ल यो चाहिँ तपाईँको कबड्डी सुट भएको ठाउँ है साथीहरू।
कबड्डी छुट
यहाँ ठ्याक्कै यहीँ एउटा तपाईँको त्यो ऊ बस्छ बिके, अनि त्यसपछि यहाँ चाहिँ तपाईँको दयाहाङ राई यसरी हिँडिरहेको हुन्छ। अनि यो सुट गरेको ठाउँ चाहिँ यहाँ देखाइदिउँ न, यस्तो यो पुरानो रहेछ यो चाहिँ। ल यहाँदेखि यस्तो
ए कस्तो तिम्रो आमा भयो मैले तिम्रो
ओके ल ए हो यहाँ अर्को हेभन भ्यू ज्योति विकास ब्याङ्क पनि रहेछ। ओके ल हो म्युजियम जाउँ न माथिको पुगेर आउँ न। ल साथीहरू अझै हामी बाटोमा हिँडिरहेको छौँ, तपाईँले देख्न सक्नुहुन्छ यस्तो बाटो छ। ल अब यस्तो बाटो पनि यस्तो छ है, यस्तो छ बाटो पनि हेर्नुहोस्।
अर्को यङ पार्टीहरू हाइकिङ गर्दै आइरहेछ, देख्नुभयो होला। अब बाटो यस्तो छ हेर्नुहोस्। हजुर खै त्यही श्रीलङ्का बङ्गलादेशकै होला नि, पटक पटक गर्दैछ कि तामिल सामिल होला। तमिल जस्तो लाग्यो मलाई, तमिल श्रीलङ्कन त्यस्तै कि बङ्गला। उफ, हेर्नु साथीहरू बाटो यस्तो छ। मेरो बुढी हिँड्नु नसकेर बिजोग छ। आऊ आऊ आऊ, यस्तो छ हेर्नुहोस्। अनि यो मान्छे हाइकिङ गर्दा हाइकिङ त लग्नै मिल्दैन। ओके ल, हामी अझै अन the way छौँ। ल यसरी तपाईँको सबै ठाउँमा यसरी हिँड्नुपर्छ। अब गुरुङ कटेज जाने बाटो चाहिँ यो है साथी हो, हेर्नुहोस् गुरुङ कटेज जाने बाटो चाहिँ यो हो। यहाँदेखि चाहिँ एउटा ब्रिज गेस्ट हाउस र गुरुङ कटेज जाने बाटो रहेछ। र यो तल्लो भाग चाहिँ गुरुङ कटेज हो, यो तल्लो भाग, यो माथिल्लो भाग अर्कै गेस्ट हाउस हो, यो तपाईँको अर्कै गेस्ट हाउस हो। यो बिल्डिङले यसको पनि छैन रहेछ, यो बिल्डिङले क्या यसको पनि सिन देखेको छैन रहेछ क्या।
तर त्यो दामी देखिन्छ ल। जेलसी उनीहरूले पनि गर्छ।
गाह्रो छ हेर्नुहोस्। ऊ त्यो तपाईँको ओल्ड भिलेज इनमा बस्दाखेरि यो बिल्डिङले तपाईँको गेस्ट हाउसले तपाईँको सिन छेकिने रहेछ साथी हो। त्यही भएर सरी होटेलहरू चाहिँ तपाईँको सिन देख्ने खालकोमा सिलेक्ट गरेर बस्नुपर्ने हुन्छ। ल यहाँ त मान्छे त टन टना टन टन। ओके ल, यस्तो दामी भ्यू आइरहेको छ। अहिले हामी तपाईँको गुरुङ कटेजमा छौँ साथीहरू। यहाँ सबैजना गुरुङ ड्रेस लगाएर तपाईँको भिडियो सुटहरू गरिरहेछ, फोटो सुटहरू गरिरहेछ। ओके ल गाइज, अब हामी यहाँबाट निस्किन लागेको छौँ। यहाँ सबैजना तपाईँको टिकटक बनाउने, गुरुङ ड्रेस लगाएर टिकटक बनाउनमा व्यस्त छ, कोही फोटो खेल्न व्यस्त छ। हामी जाउँ न। गाइज तपाईँको ड्रेस चाहिँ तपाईँको फुल प्याक रहेछ होइन। तपाईँको ड्रेस सोध्नु गएको लगभग लगभग 1 घन्टा 20 मिनट पछिको टाइम दियो क्या। हामी यहाँ 10 बजेर 15 मिनट 20 मिनटमा आएको, उनीहरूले 11:40को टाइम दियो होइन। अनि 1 घन्टा 20 मिनट त को कुरेर बस्छ के?
मलाई त कस्तो पनि लाग्यो, सरी टु से, बट त सबै रेसिस्ट भनेर होइन, के पनि सबै त इन्डियनहरूले पनि नआएर सबैले लाएर काफी बनाउन रोक्छ भन्ने अर्को टेन्सन भयो।
ए
यो केटीहरूले त आफ्नै चोलो लिएर आएको थियो नि त, अब चोलो चाहिँ आफ्नो लाउँदा हुन्छ होइन, मुनि त छुँदैन नि त, के हुँदैन।
ए हो,
कस्तो मलाई पनि ऊ लाग्यो कि भित्रैदेखि not so into.
ए यहाँ पनि गुरुङ ड्रेस लगाएर पुरै भिडियो खिचिरहेको छ साथी हो होइन।
अझ हामीले बरु मेरो सिङ्गापुरे ड्रेस ल्याउनु पर्थेछ, माथिर उयो अरू एकचोटि लाएर फोटो खिच्नलाई।
अब त्यही भयो, अब टाइम पनि 1 घन्टा 20 मिनट पछिको दियो।
होइन, त्यो टाइम is so precious के, यस्तो त्यो रुँगेर कामै छैन त्यो।
त्यही अब
त्यसमा एक घन्टामा त हामीले तल पुगिन्छ,
पेमेन्ट पनि त्यत्रो गर्नु छ होइन।
त्यो त अन टाइम पनि छैन।
जस्तै तपाईँको लुगाको लागि 1 घन्टा अथवा आधी घन्टा, हामी त धेरै त आधी घन्टा 1 घन्टा लाउने हो। अनि 300-400 रुपियाँ दिएको छ एउटा एक सेटको लागि 300-400 तिरेर 1.5-2 घन्टा कुर्नु भनेको not Worth it जस्तो लाग्यो।
15 मिनट्स चाहिँ ठिकै हुन्छ क्या, किनकि too much.
त्यही भएर
15 मिनट रुङ्नु ठिकै छ है उहाँहरूको।
अब हामी निस्केको छौँ। अब हामीले ड्रेसै लाउनुपर्छ भने हामी अब धामपुर जाने हो नजाने?
नजाने बरु हामी पोखरा घुम्ने हो।
ओके ल, अब हामी निस्केको। ओके गाइज, अब हामी अब तल्लो बाटो झर्दैछौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ सबै होमस्टेदेखि लिएर होटलहरू हरेक कुराहरू छ यहाँ। ओके ल, यस्तो तपाईँको बाटो यस्तो छ।
तपाईँको पुरानो ढुङ्गाले बनेको घरको चेप चेपबाट आउनु परिरहेछ। ओके, हामी लगभग ग्राउन्ड लेभलमा आइसकेको छौँ साथीहरू। हेर्नुहोस्, यस्तै छ त्यहाँ। अनि घोडा रेस हुन लागेछ,